प्रदेश विशेषमा आज हामीसँग हुनेछन् जमरासहित रातो, कालो तथा सेतो टीका लगाएर दशैं मनाइँदै समुदायपिच्छे चलनले झल्कियो विविधता। दशैँमा लिङ्गे पिङले बढायो गाउँको रौनक, परम्परागत पिङ हाल्ने चलनले दशैंको मौलिकता कायमै। झापाका स्थानीय तहलाई वर्षेनी बेरुजुकै समस्या, आर्थिक पारदर्शिता र सुशासनमा स्थानीय सरकार कमजोर। र वीरगञ्जको कृषि औजार कारखाना सञ्चालनमा राष्ट्रिय आविष्कार केन्द्रको जोड, औजारको व्यावसायिक उत्पादन गर्ने तयारी। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक सङ्खुवासभाको किमाथाङका नाका सञ्चालनमा आए पनि सहज आयात निर्यातमा समस्या लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। असत्यमाथि सत्यको विजय भएको विजया दशमीको दिन कपिलवस्तुको तौलीहवा स्थित तौलेश्वर महादेव मन्दिरमा शस्त्र पूजा गरिएको छ। देवताहरूलाई दुःख दिने महिषासुर नामको दैत्यलाई दुर्गादेवीले शस्त्रबाट वध गरेर विजय प्राप्त गरेको विश्वासमा विधिपूर्वक शस्त्रको पूजा गरिएको हो। शस्त्र पूजा गर्नाले जीवनका मा आइपर्ने समस्या समाधान हुने जनविश्वास रहेको बताइएको छ। धेरैले आआफ्नो घरबाट हात हतियार लगेर पूजा गरेका थिए। शस्त्र पूजामा सहभागीले बाजागाजा सहित बजार परिक्रमा गरेका थिए। मौसममा सुधार आएसँगै शनिबार बिहानदेखि तेन्जिङ हिलारी विमानस्थल लुक्लामा विमानहरूले उडान भर्न सुरु गरेका छन्। मौसमका कारण 3 दिनदेखि उडान हुन नसकेकोमा टीकाको दिन शनिबार भने 32 विमानले उडान भरेका हुन्। शनिबार तारा एयरको 10वटा, समिट एयरको 13वटा र सीता एयरको 9वटा उडान भएको लुक्ला विमानस्थल प्रमुख उमेश पन्थीले जानकारी दिनुभयो। शनिबार मध्याह्नपछि भने मौसम प्रतिकूल भएका कारण हेलिकप्टर बाहेकका अन्य विमान उड्न सकेनन्। शनिबार विमान र हेलिकप्टरहरूबाट 650 विदेशी पर्यटक खुम्बु क्षेत्र भित्रिएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रमुख प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले जानकारी दिनुभयो। हामीसँग बाँकी नै छन्। सङ्खुवासभाको किमाथाङका नाका सञ्चालनमा आए पनि सहज आयात निर्यातमा समस्या, सीमा प्रशासन कार्यालय सञ्चालन नहुँदा स्थानीयलाई समस्या। र झापाका स्थानीय तहलाई वर्षेनी बेरुजुकै समस्या, आर्थिक पारदर्शिता र सुशासनमा स्थानीय सरकार कमजोर।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेपालीको महान चाड दशैं समुदाय पछि फरक फरक रूपमा मनाइन्छ। दशैंका दिन जमरासहित रातो, कालो तथा सेतो टीका लगाएर समुदायपिच्छे फरक रूपमा मनाउने चलन छ। हिन्दू, ब्राह्मण तथा क्षेत्री समुदायले रातो टीका तथा नेवार समुदायले रातो टीकाको बीचमा कालो मोहनी टीका लगाउने चलन छ भने राई, लिम्बू, गुरुङ, तामाङ, मगर, लिम्बू समुदायले सेतो टीका लगाउने गरेका छन्। नेवार समुदायले दशैं घरमा बालेको तेल बत्तीबाट निस्केको धुवाले माटोको सलीमा जमेको कालो टीकालाई मोहनी चिन्ह अर्थात् कालो टीका भन्ने गरिन्छ। कालो टीका तान्त्रिक विद्यासँग पनि जोडिन्छ।
नेवारहरूको मोहनी सिनन लगाएर नलासुन लाएर लाउने हो। वर्षमा एकचोटि मनाउनु पर्ने हो। जमरा राख्ने बेलामा चाहिँ त्यो हामीले यो माटोको भाँडो हुन्छ नि, त्यसैमा त्यो यस्तो गरेर त्यो कालो लिएको भएर त्यो लाउनु पर्ने भएर चाहिँ मोहनी भन्छ।
यस्तै राई, लिम्बू, गुरुङ, तामाङ, मगर तथा थारू समुदायले भने निधारभरि सेतो अक्षताको टीका लगाएर दशैं मनाउने गर्दछन्। यी समुदायमा दहीसँग मुछेर सेतो अक्षताको टीका लगाउने र परिवार, आफन्त तथा अन्य मान्यजनबाट टीका थापेर आशीर्वाद ग्रहण गर्ने चलन छ। दशैंका बेला टाढा टाढा गएका परिवार सदस्यहरू घर फर्की सँगै बसेर मिठो परिकार खाएर मनाउने गरेका छन्। त्यसैले यसलाई पारिवारिक पुनर्मिलनको रूपमा समेत लिने गरिन्छ। दशैंका बेला चङ्गा उडाएको मौलिक गीत सङ्गीत र बाजाको आवाज गाउँ घन्किएको सुन्न र देख्न अहिले कमै पाइन्छ। बढ्दो बसाइसराई र रोजगारीका लागि विदेश जानुपर्ने बाध्यताले दशैं तिहार लगायतका पर्वहरूको रौनक गाउँघरमा पहिले जस्तो छैन।
तर अझै पनि दशैंमा थापेका लिङ्गे पिङमा गाउँलेहरू मचिएको दृश्यले भने रौनक थप्छ।
दशैं मनाउन सहरबाट गाउँ आएका बालबालिका पिङमा मच्चिँदै चौतारामा भाका हालेर रमाइलो गरिरहेको दृश्यले गाउँघरमा रौनक छाएको छ। दशैं मनाउन घर फर्केकाहरूको चहल पहलले रामेछापका गाउँहरू भरिएका छन्। पछिल्लो समयमा प्रविधिको विकाससँगै मान्छेलाई चाडपर्वको समयमा पनि सामाजिक भन्दा पनि एक्लो बनाउँदै लगेको छ। तर पनि मौलिक र परम्परागत पिङ हाल्ने र त्यसमा मच्चिएर रमाइलो गरेर दशैं मनाउने चलन गाउँघरमा अझै छ।
सोह्र श्राद्धबाटै हाम्रो यो पिङको चाहिँ नि ऊ आउँथ्यो र बाबियो लिएर आएर सबै जम्मा भएर बाबियो कोही चाहिँ नि गान दिने, कोही बिचमा बस्ने, अलि बुढो पाको जान्ने मान्छे बिचमा मियोमा बस्ने, मजाले बाटेर चाहिँ लिएर जाने। अनि त्यसमा पुगेन है कतिहरूमा एक किसिमको आनन्द, तेरो चाहिँ नि बटाइ पुगेर तेरो सानो भयो भनेको त्यो आनन्द अहिले कहाँ पाउनु।
पिङ हाल्थे अब बच्चाहरूलाई हैन, रमाइलो हुन्थ्यो पिङ खेल्न भन्ने पाएपछि अहिले अब त्यो छैन।
विगतमा जस्तो गाउँ बस्तीमा दशैंमा चङ्गा उडाएको मौलिक स्थानीय गीत संगीत र बाजाहरूको आवाज सुन्न र देख्न कमै पाइन्छ। तर अझै पनि रामेछापका गाउँ र सहरका सडक किनारका डाँडा अनि चौरमा लिङ्गे पिङ मच्चिन थालेसँगै दशैंको रौनकले छाएको छ। दशैंका बेलामा थापिने पिङ, बाटोघाटो सरसफाई जस्ता कामले मान्छेलाई सामाजिक बनाउँछ भन्ने बुझाइ युवाहरूको पनि छ।
हामी सामाजिक हुनुपर्नेमा व्यक्तिवादी हुँदै गइरहेका छौँ। त्यो प्रथाको अन्त्य गर्नको लागि हाम्रो यो पिङ लगायतका र पिङ मात्रै नभएर हामीले दशैं तिहार जस्ता अवसरहरू पारेर यो हाम्रो पहिलेका गोरेटा बाटाहरू जो हराउँदै गएका छन् त्यसलाई फाँडफुँड पार्ने लगायतको कामहरू हाम्रो थोरै भए पनि जोगाउनुपर्छ र नयाँ पुस्तालाई चाहिँ यसको बारेमा हाम्रो ज्ञान दिनुपर्छ भन्ने ध्येयले यो पिङले सामाजिक सद्भाव कायम राख्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ।
विगतका दशैंमा घटस्थापनादेखि नै गाउँ गाउँमा पिङ बनाउने र चङ्गा उडाउने प्रतिस्पर्धा नै हुने गर्दथ्यो। त्यसले गर्दा गाउँमा रमाइलो सँगसँगै सद्भावना समेत कायम हुन्थ्यो। रामेछापमा चाडपर्वलाई रौनक दिने धेरै कुराहरू हराउँदै गए पनि ठाउँ ठाउँमा थापिएका लिङ्गे पिङमा मच्चिएका दृश्यले दशैंको मौलिकता अझै कायमै छ भन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि नवराज श्रेष्ठ, रामेछाप।
संघीय संरचनापछि स्थानीय तहहरू अधिकार सम्पन्न भए, तर आर्थिक पारदर्शिता र सुशासन कायम राख्नमा भने स्थानीय सरकारहरूमा सबलीकरणको खाँचो छ। बजेट कार्यान्वयनका क्रममा हुने अपरिपक्व शैलीका कारण झापाका स्थानीय तहहरूले वर्षेनी बेरुजुको बढ्दो भारी बोक्नु परेको छ।
झापाको बिर्तामोड नगरपालिकासँग अहिले 59 करोड 25 लाख बेरुजुको भार छ। गत आर्थिक वर्षको महालेखा परीक्षण प्रतिवेदन अनुसार अघिल्लो आर्थिक वर्षसम्म 57 करोड 88 लाख बेरुजु देखिएकोमा गत आर्थिक वर्षमा मात्र 12 करोड बेरुजु थपिएको हो। वर्षेनी बेरुजु बढ्दै गएपछि नगरपालिकाले छानबिन गर्न समिति नै बनाएको छ। यहाँका जनप्रतिनिधि भने महालेखाका कर्मचारीले नै बेरुजु बढाइदिएको दोष लगाउँछन्।
कतिपय मलेपले आफ्नो अधिकार प्रयोग गर्दा बेरोजुलाई घटाउने गरी सहजीकरण गरेको अवस्था पनि छ भने अब कतिपय मलेपमा आउने कर्मचारी साथीहरूलाई अलिक चित्त बुझेन भने नबुझेको अवस्थामा यो चाहिँ तपाईहरुको बेरुजुमा पर्छ, यो नियम यही छ भन्ने ढङ्गले उहाँहरूले लेखिदिएका कारणले पनि हाम्रो बेरुजुको सङ्ख्या बढेको छ।
अर्जुनधारा नगरपालिकाको बेरुजु पनि बिर्तामोडकै हाराहारी छ। आर्थिक वर्ष 78-79मा 63 करोड 99 लाख बेरुजु देखिएको अर्जुनधारामा गत आर्थिक वर्ष करिब 2 करोड बेरुजु थपिएर 65 करोड 91 लाख पुगेको छ। वर्षेनी बेरुजु थपिँदै गएको देखिँदा पनि नगरपालिकाको लेखा शाखा प्रमुखको दाबी भने अपत्यारिलो छ।
होइन, बेरोजु त्यस्तो धेरै फर्सोट गर्ने लाइनमा लागेका छौँ नि हामी, धेरै फर्सोट पनि भइसकेको छ। अब मात्र सम्प हुन बाँकी छ। फर्सोट र सम्पमा त फरक भयो। जब मलेपको विभागबाट चाहिँ हामीले त्यसलाई लगतबाट हटाउँछौँ अनि सम्प हुन्छ। तर हामीले सम्प हुने गरी चाहिँ हामीले धेरै कागजातहरू जुटाएर करिबन 15 देखि 20 करोडको हामीले तयारी अवस्थामा राखेका छौँ।
महालेखा परीक्षणको 60औं प्रतिवेदनले झापाका 15 स्थानीय तहमध्ये 6वटामा 20 करोड भन्दा माथि, 3वटामा 10 करोड भन्दा बढी र 3वटामा मात्र 10 करोड भन्दा कम बेरुजु रहेको देखिएको छ। मेचीनगर नगरपालिकाले भने आन्तरिक किचलोका कारण गत आर्थिक वर्षको महालेखा परीक्षण नै गराएको छैन। सबैभन्दा कम बेरुजु रहेको भनिएको झापा गाउँपालिकामा 4 करोड 47 लाख र हल्दीबारी गाउँपालिकामा 6 करोड 92 लाख बेरुजु देखिन्छ। कम बेरुजु देखिएका स्थानीय तहका जनप्रतिनिधि नीतिगत स्पष्टता र समयमा योजनाहरू पूरा गरेकै कारण आफूहरू बेरुजुको ठूलो भारी बोक्नबाट जोगिएको बताउँछन्।
हामीले चाहिँ सकेसम्म गरेका प्रोजेक्टहरू, गरेका कामहरूलाई चाहिँ बेलैमा सम्पन्न गर्ने, कसैलाई भुक्तान दिनु पर्यो भने पनि हामीले नीतिगत तरिकाले चाहिँ त्यो भुक्तान दिन मिल्ने कि नमिल्ने भन्ने कुराहरूलाई चाहिँ निहालेर हेर्नुपर्ने हुन्छ।
कर्मचारी र जनप्रतिनिधिहरू सार्वजनिक खरिद प्रक्रियामा अभ्यस्त नभइसकेकाले पनि बेरुजु बढेको कर्मचारी स्वीकार्छन्।
कतिपय अवस्थामा बुझाइको कारणले अनि कर्मचारीहरू सार्वजनिक खरिद ऐन नियमावली खरिद प्रक्रियामा चाहिँ अभ्यस्त हुन नसकेको कारणले बिर्जुको चाङ बढी भएको हुन सक्छ।
झापाका 14वटा स्थानीय तहको मात्र हिसाब गर्दा 3 अर्ब 59 करोड भन्दा बढी बेरुजु देखिन्छ। मेचीनगर नगरपालिकाको समेत जोड्दा त यो अङ्क अझै बढ्ने निश्चित छ। यी स्थानीय तहहरूले यसरी नै सधैँभरि बेरुजुको भारी बोकिरहन सक्लान् या कहिले र कसरी बिसाउलान्? कान्तिपुर समाचारका लागि रमा दाहाल, बिर्तामोड, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। वीरगञ्ज स्थित कृषि औजार कारखाना यति बेला कृषि औजारहरूको व्यावसायिक उत्पादनको तयारीमा छ। 2059 सालदेखि बन्द कृषि औजार कारखाना सञ्चालनको जिम्मा पाएको राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकहरू यति बेला कृषि औजारको व्यावसायिक उत्पादनमा जोडतोडका साथ जुटेका हुन्।
वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको जिम्मा पाएको राष्ट्रिय आविष्कार केन्द्रका प्राविधिकले पहिलो चरणमा कारखानाको सरसफाई र दोस्रो चरणमा मेसिनहरूको मर्मत सम्भार गरी कुटो कोदालो जस्ता परम्परागत औजार उत्पादन गरेका थिए। आविष्कार केन्द्रका प्राविधिकहरू यति बेला धान रोप्ने राइस प्लान्टर, धान काट्ने रिपर, धान गोड्ने खन्ने काम गर्ने विडर, धान झार्ने थ्रेसर, आलु रोप्ने प्लान्टर, आलु खन्ने डिगर, कोदो काट्ने कटर, प्लास्टिक बनाउने मल्चर, गोबर पेल्ने डङ डिवाटरिङ र सुक्खा घाँस काट्ने जस्तो मेसिनहरूको उत्पादनको सफल परीक्षण गरिसकेका छन्। केराको थामबाट फाइबर उत्पादन गर्ने मेसिन उत्पादनको समेत केन्द्रले सफल परीक्षण गरिसकेको छ। सरकारले सम्झौता गरेको रकम उपलब्ध नगराएकै कारण सुरुमा केही समस्या भएको यहाँका प्राविधिकहरू बताउँछन्। अबको केही महिनाभित्रै भने कृषि औजारहरूको व्यावसायिक उत्पादन थालिने केन्द्रले जनाएको छ।
सुरुमा चाहिँ अब यहाँ कारखाना चलाउनलाई मेसिनमा जस्तै कुटो कोदालोहरू चाहिँ सुरुमा बनायौँ। त्यसपछि अहिले चाहिँ हामीले जस्तै यो धान रोप्ने मेसिन भयो, धान काट्ने मेसिन भयो, रिपर, अनि थ्रेसर भयो, त्यसपछि आलु रोप्ने, आलु गोड्ने, बनानाको फाइबर एक्सट्र्याक्सन गर्ने, अनि त्यसपछि गोबर पेल्ने मेसिन होइन, यस्ता मेसिनहरू बनाएर परीक्षण गरिसकेका छ र कोदो काट्ने र कोदो रोप्ने मेसिनहरू बनाएर परीक्षण गर्दैछौँ हामी चाहिँ अहिले।
2024 सालमा सञ्चालन भएर 2059 सालदेखि बन्द वीरगञ्ज स्थित कृषि औजार कारखाना पुनः सञ्चालनका लागि 2079 भदौ 31 गते मन्त्री परिषदले निर्णय गरेर राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिएको हो। कारखाना सञ्चालनका लागि लाग्ने सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी यो कारखाना राष्ट्रिय आविष्कार केन्द्रले 10 वर्षसम्म आफैले सञ्चालन गर्ने र पछि सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएको थियो। तर कारखाना सञ्चालनका लागि लाग्ने पहिलो वर्षको झण्डै 1 करोड रुपैयाँ सरकारले अनुदानमा उपलब्ध नगराएर ऋणमा उपलब्ध गराउने भएपछि राष्ट्रिय आविष्कार केन्द्र ऋण लिन पछि हटेको हो। रकम अभावले कारखाना सञ्चालनमा समस्या देखिएपछि रकमको जोहो गर्न आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन आफ्नो आत्मकथाको किताब बिक्री गर्दै यति बेला मेची महाकाली दौडाहामा हुनुहुन्छ।
त्यो जुन झन् 1 करोड चान्चुन खर्च भएको थियो हामीलाई, त्यो पैसा 10% ब्याजमा राष्ट्रिय आविष्कार केन्द्रले ऋण लिने भन्ने भयो त्यहाँ, जुन कुरा सम्झौतामा भएकै छैन।
सम्झौता हुँदाखेरि त्यसरी ऋण लिएर मर्मत गरिदिने आविष्कार केन्द्रले भन्ने छैन। अब ऋण लिने त कसको हो भन्दाखेरि त्यो मेरो आफ्नो प्राइभेट कारखाना हो भने मैले मेरो प्राइभेट कारखानाले सञ्चालन गर्न ऋण लिएर मर्मत गर्नु पर्यो, सञ्चालन गर्नु पर्यो। त्यो त हाम्रो नाममा त छैन, हामी त प्राविधिक सहयोग गर्ने भने।
अहिलेसम्म झन्डै 1,30,000 भन्दा बढी किताब बिक्री गरिसकेको आविष्कार केन्द्रले किताबबाटै करिब 20 करोड रुपैयाँ सङ्कलन गरी कारखाना सञ्चालन गर्ने तयारीमा छ। कारखानालाई यो अवस्थासम्म पुर्याउन अहिलेसम्म झन्डै 2 करोड 50 लाख रुपैयाँ खर्चिसकेको राष्ट्रिय आविष्कार केन्द्रले पहिलो चरणमा कम्तीमा 20 किसिमको कृषि औजारहरूको व्यावसायिक उत्पादन गर्ने लक्ष्य लिएको छ, जसका लागि पुरानो मेसिनहरू मात्रै पर्याप्त नभएकोले केही आधुनिक मेसिनहरू पनि खरिद गर्ने क्रममा अहिले फलामलाई विभिन्न आकारमा काट्ने झन्डै 50 लाख रुपैयाँ मूल्य बराबरको स्वचालित CNC laser machine खरिद गरी भित्राएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
लामो समयदेखि बन्द भएको चीनको सीमावर्ती सङ्खुवा सभाको किमाथाङका नाका गएको जेठ 10 गतेदेखि सञ्चालनमा आयो। तिब्बतको चाङ्गा र डेन्दाङ सहर जोड्ने नाका खुले पनि स्थानीयले सहज ढङ्गले सामान आयात निर्यात गर्न सकेका छैनन्। नाका खुलेसँगै भन्सार र सीमा प्रशासन कार्यालय सञ्चालन नहुँदा स्थानीयलाई समस्या भएको छ।
तिब्बतको चाँगा र देन्दाङ बजारबाट दैनिक उपभोग्य सामग्री ल्याउनु परे स्थानीयले सदरमुकाम खाँदबारी आएर भन्सार बापतको राजस्व तिर्नुपर्छ। राजस्व नतिरेसम्म तिब्बतको बजारबाट कुनै प्रकारका सामान ल्याउन पाइँदैन। भोटखोला गाउँपालिकाको किमाथाङका, चेपुवा, लिङ्गम, च्याम्ताङ लगायतका गाउँका स्थानीय तिब्बतको बजारको भरमा जीविका चलाउँछन्। सीमा प्रशासन र भन्सार कार्यालय किमाथाङकामा नहुँदा भोटखोलावासीले सास्ती खेप्नु परिरहेको छ।
भन्सारको सेवा चाहिँ हाम्रो गाउँमै नहुँदा चाहिँ हामी 3 दिन जति लाएर यहाँ सदरमुकाम आएर यहाँबाट काट्नुपर्छ। यहाँ आउँदा चाहिँ हाम्रो बाटो पनि धेरै अप्ठ्यारो छ। कर्मचारी सहितको भन्सार चाहिँ किमाथाङ्कामै भयो भने चाहिँ हाम्रो किमाथाङ्काले मात्रै नभएर भोटखोलाभरिको बासिन्दालाई नै सजिलो हुन्छ।
कतिपय चिजहरू चाहिँ अब भन्सार यहाँ काट्छ, सामान उभो उभै बिक्री भइहाल्छ खाँदबारी आउनुसम्ममा। कतिपय चिजहरू चाहिँ अब फेरि सामान माथि किनेर बाटो बाटो रोकिदिन्छ, पुलिस प्रशासनले रोकिदिन्छ, ठाउँ ठाउँमै रोकिदिन्छ।
त्यसो त चीनको सीमावर्ती किमाथाङका नाका हुँदै वर्षेनी 2 करोड रुपियाँ भन्दा बढीको यार्सा गुम्बा, लोटसल्ला, चिराइतो जस्ता बहुमूल्य जडीबुटी चीनको देन्दाङ सहरमा निकासी हुने गर्छ। तर यति धेरै जडीबुटी निकासी हुने नाकामा रहेको भन्सार कार्यालय भने खुलेको छैन। भन्सार कार्यालयको सेवा लिन सदरमुकाम स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय आउन पर्छ। स्थानीय प्रशासनले पटक पटक भन्सार र सीमा प्रशासन किमाथाङकामा खोल्न माथिल्लो निकायमा पत्राचार गरे पनि सुनुवाई भएको छैन।
तिब्बतपट्टिबाट सामग्री ल्याउन र किमाथाङका पारीबाट सामग्रीहरू ल्याउन र यताका सामग्रीहरू उता लैजान पनि उहाँहरू लामो 2-3 दिनको यात्रा गरेर सदरमुकाम आउनुपर्ने अवस्था छ। त्यसले गर्दा उहाँहरूलाई दैनिक उपभोग्य वस्तुहरू लगायत सामान्य चिजहरू, केही व्यापारिक व्यावसायिक चिजहरू ल्याउन पनि खाँदबारीमा भन्सार कार्यालय आउँदा उहाँहरूलाई असुविधा भएको कारणले हामीले यसलाई चाँडोभन्दा चाँडो पुनर्स्थापना गर्न उपयुक्त छ, आवश्यक छ भनेर पटक पटक हामीले भन्सार विभागमा अनुरोध गरेका छौँ।
गत जेठ 10 यता किमाथाङका नाकामा करिब 62,000 रुपियाँ भन्सार बापतको राजस्व सङ्कलन गरिएको छ। द्वन्द्वको समयमा विस्थापित भएको किमाथाङका भन्सार कार्यालय पुनर्स्थापना गर्न सरकारले चासो नदिएको स्थानीयको आरोप छ।
माथि चाहिँ नि सीमामा सीमा प्रहरी र सशस्त्र प्रहरीबाट चाहिँ उहाँहरूलाई त्यो कागज बिना चाहिँ धेरै दुःख पाइरहेछ र यसमा मैले फेरि पनि चाहिँ अनुरोध गरेँ, तुरुन्तै छिटोभन्दा छिटो किमाथाङ्गा नाकामा भन्सार चाहिँ पुनर्स्थापना हुनुपर्यो।
भोटखोलावासीलाई चाँगा र देन्दाङ आवत जावत गर्न जिल्ला प्रशासनले 800 बढी प्रवेश पास समेत वितरण गरिसकेको छ। यो नाका नेपालीको चीन प्रवेश र चिनिया व्यापारीको नेपाली सामान खरिद गर्ने प्रमुख थलो हो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला।